हाम्रो खबरको विशेष प्रस्तुति हाम्रो कथा श्रृङ्खलामा आज महिला सशक्तिकरण र उद्यमशीलताको शक्तिशाली र प्रेरणादायक कथा लिएर आएका छौँ। सिक्किम प्रकृतिको सुन्दर रचना हो। यहाँको सुन्दरतासितै अपार जङ्गली जडीबुटी र पहाडी फुलहरूको सुगन्ध र घरमै बनाइने त्वचा छालाको हेरचाह गर्ने प्राकृतिक उत्पादनहरू तयार पार्ने परम्परागत विधिहरूको स्रोत भण्डार पनि हो। यो प्रकृतिको सुन्दर भूमिमा 45 वर्षीय रिन्जिङ छोडेन भुटियाले गरेको सुन्दर यात्राको कथा आजको श्रृङ्खलामा पस्कने जमर्को गरेका छौँ। उत्तर सिक्किमको सानो गाउँ काबीबाट उनले एउटा यस्तो यात्रा सुरु गरिन् जसले उनको मात्र होइन सयौं महिलाहरूको जीवन परिवर्तन गरेको छ। पहाडमै हुर्किएकी र परम्परागत उपचार पद्धतिबाट गहिरो रूपमा प्रभावित रिन्जिङले दिल्लीको आफ्नो कर्पोरेटको नोकरी छोडिन् र आफ्नो माटोको रैथाने ज्ञान प्रयोग गरेर केही अर्थपूर्ण काम गर्ने चाहनासितै सिक्किम फर्किन्। सन् 2019मा उनकी श्रीमानको गाउँ काबीमा सुरु गरिएको दिगो होमस्टे परियोजनाबाट यो यात्रा सुरु भएको थियो, तर छिट्टै नै यो पूर्ण रूपमा फरक दिशामा मोडियो। पश्चिम बङ्गालको एउटा योग रिट्रिटमा भ्रमण गर्दा रिन्जिङले अर्ग्यानिक साबुन र अन्य उत्पादनहरू बनाउने तालिम लिइन्। यो अनुभवले उनलाई प्रेरणा दियो, तर उनको मुख्य उद्देश्य सिक्किमका आर्थिक रूपमा कमजोर महिलाहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु नै थियो। सुरुमा रिन्जिङले रैथाने जडीबुटी प्रयोग गरेर साबुन बनाउन थालिन् र केही महिलाहरूलाई तालिम दिइन्। यसरी सुरु भयो अगापीको कथा। ग्रिक भाषामा प्रेमलाई अगापी भनिन्छ। अगापी नामक उद्यमले गान्तोकमा आकार लिन थाल्यो। यो पूर्ण रूपमा आत्मनिर्भर बन्ने प्रयासमा रहेको थियो। सबै साझेदारहरूको दृढ सङ्कल्प अझै पनि उनी सम्झना गर्छिन्। व्यवसाय विस्तार हुँदै गर्दा कोभिड महामारी आयो, जसले 2 वर्षसम्म उनको होमस्टे बन्द भयो। तर यसले उनलाई नयाँ प्रक्रिया र उत्पादनहरू विकास गर्ने तथा अगापीलाई अझ बलियो बनाउने समय दियो। आफ्नो भान्साबाट काम सुरु गरेको, त्यसपछि स्टुडियो बनाएको सम्झना गर्छिन्। अहिले अगापीसित सिक्किममै उत्पादन इकाइ छ। 2022मा उनकी साथी वर्षा श्रेष्ठ यस उद्यममा सामेल भइन् र 2023मा रिन्जिङले तात्रेङ ग्रिन्स प्राइभेट लिमिटेड स्थापना गर्दा उनी सहसंस्थापक बनिन्, जस अन्तर्गत अगापी सञ्चालन भइरहेको छ। त्यही समयतिर अगापी जापानी सामाजिक प्रभाव लगानीकर्ता अरुण सिटद्वारा आयोजित CSR चुनौतीमा सहभागी बन्यो। उनीहरूले यो प्रतियोगिता जित्न सकेनन्, तर यसको अध्यक्ष सातोको कोनोले पछि रिन्जिङसँग सम्पर्क गरिन्। रिन्जिङले उक्त अवसरलाई सदुपयोग गर्दै कोनोबाट लगानी गराउन सफल भइन्, जसका कारण अगापीले अप्रत्याशित विदेशी प्रत्यक्ष लगानी FDI प्राप्त गर्यो। यो पूर्वोत्तर भारतका अन्य महिला उद्यमीहरूको लागि पनि एउटा महत्त्वपूर्ण उपलब्धि र उदाहरण बनेको छ। वर्ष 2024-25 सम्म अगापी ब्रान्डको वार्षिक कारोबार 50 लाख रुपियाँ पुगेको थियो। अहिले अगापी पूर्वोत्तर भारतको क्षेत्रबाट आउने नैतिक र दिगो त्वचा हेरचाह उत्पादनहरूको एउटा उदाहरणीय ब्रान्ड बनेको छ, जसले स्किन केयर प्रडक्ट बनाउँदा यसले हिमाली क्षेत्रमा प्रशस्त पाइने सामग्रीहरू मगबट, गुराँस, हेम्प, गुटहल, कफी, चिया, सुन्तलाको बोक्रा आदि प्रयोग गर्ने गर्दछ। यसको तेल, क्लिन्जिङ तेल, स्क्रब, लिप बाम, क्रिम, साबुन तथा बाथ सल्टहरूले पूर्ण उत्पादन श्रृङ्खला प्रदान गरिरहेको छ। उत्तर सिक्किमको काबीमा सिक्किम सरकारको सिप विकास विभागसँग मिलेर रिन्जिङले सन् 2019देखि महिलाहरूलाई तालिम दिन सुरु गरिन्, जसको कारण धेरै महिलाहरूले आफ्नै उद्यम सुरु गर्न सफल भएका छन्। हालसम्म उनले 500 महिलालाई तालिम दिएकी छन्। अगापीले IIM Shillong र सिक्किमका स्थानीय कलेजहरूका इन्टर्नहरूलाई नियमित रूपमा अवसर प्रदान गर्ने गर्दछ र सानो भए पनि भत्ता पनि दिएर स्वनिर्भर बनाउने दिशामा पहल गरिरहेको छ। अगापीको कार्य सराहनीय मात्र नभएर रोचक, साहसिक र प्रेरणादायी छ।
नाम जस्तै प्रेमपूर्वक महिला सशक्तिकरणको एउटा बलियो उदाहरण देश र दुनियाँमा स्थापित गर्न सक्षम अगापीलाई धेरै शुभकामना सहित प्रस्तुत छ हाम्रो खबरको विशेष प्रस्तुति, हाम्रो कथा श्रृङ्खलाको यो श्रृङ्खला। Bureau report, Gangtok.
अगापी कविको एउटा महिलाहरूको लागि, विशेष गरेर ट्राइबल वुमनहरूलाई चाहिँ अगाडि बढाउनको लागि एउटा उद्यमी, युवा उद्यमी हुनुहुन्छ, जसले चाहिँ हार्वर्ड युनिभर्सिटीमा पनि आफ्नो प्रेजेन्टेसन दिएर काम गर्दै आउनुभएको छ।
दशकौँपछि ग्रामीण पर्यटनको इतिहास लेखिँदा छायातालको छुट्टै कथा एउटा छुट्टै अध्यायको रूपमा अवश्य पनि झल्किनेछ।
र तपाईँले यो विशेष गरेर हाम्रो ट्राइबल वुमनहरूलाई इम्पावर गर्ने काम गरिराख्नु भएको छ। यो सोच कहिलेदेखि सुरु भयो र अहिले तपाईँको कस्तो छ, यसको वर्किङ स्टाइल के छ र कति डेभलप गरिराख्नु भएको छ, अलिकति सेयर गर्नुहोस् न हामीसित।
गेजिङबाट हाम्रो खबरको निम्ति केएन शर्माको रिपोर्ट।
मैले यो त 2019मा सुरु गरेको आफ्नो होम किचनबाट। मेरो फार्म स्टे आउँदै थियो, त्यहाँ सस्टेनेबल फार्म स्टेको लागि चाहिँ आफ्नो टोइलेट एमिनिटिज बनाउँ भनेर त्यसरी सुरु भएको। त्यहाँदेखिको 2019, 2021मा चाहिँ हामीले यो स्किल डेभलपमेन्टबाट ट्रेनिङ अपर्च्युनिटी पायो माथि स्किन केयर ट्रेनिङको लागि फर्स्ट एभर गर्दाखेरि। हाम्रो त्यहाँबाट ट्रेनिङ सक्न सक्दाखेरि 10जनाले आफ्नो ब्रान्ड खोल्यो। त्यहाँदेखिको अरू यहाँनिरै हाम्रो युनिटमै चारजना जस्तो त हाम्रो फर्स्ट ट्रेनिङ ब्याचकै स्टुडेन्ट्सहरू ट्रेनिज भएर आएको थियो। आज उहाँहरू कोही प्रडक्सन म्यानेजर छ, कोही एन्टायर एडमिनिस्ट्रेटिभ म्यानेज गर्छ, कोहीले सेल्स गर्नुहुन्छ। अन्त अहिले पनि हाम्रो त्यही हो बिजनेस मोडल चाहिँ, हामीले आफै म्यानुफ्याक्चर गर्छ skin care products and it is centered around herbs and plants which are available in our region. अन्त अर्को हाम्रो मोडल बी चाहिँ जहाँ हामीले चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ प्रोभाइड गर्छ to women from different section of the society, mostly focusing on tribal women. तर ट्राइबल वुमेन नभनेर हामीले जो पनि यहाँ आउनुहुन्छ सिक्नु, जसलाई इच्छा छ यस्तै बिजनेस स्टार्ट गर्नुलाई, we always been very open to everybody. उहाँहरू थुप्रैजना अहिले हामीले मोर देन 500 वुमेनलाई ट्रेन गरिसक्यो। कतिजनाले आफ्नो सानो सानो एन्टरप्राइजेस सुरु गरेको छ, कतिजना प्रोसेसमा छ। अन्त हामीले चाहिँ उनीहरूसँग बाइब्याक पोलिसी पनि हुन्छ। उनीहरूले राम्रो हाम्रो quality as per a quality standard बनायो भने चाहिँ हामीले उहाँहरूकोबाट प्रोक्योर पनि गर्छ, ताकि उनीहरूको पनि एउटा रेभेन्यू रिकरिङ होस् भनेर। त्यहाँदेखि अदर देन that हामीले ट्रेनिङ पनि दिँदाखेरि यस्तो प्रकारले दिन्छ कि एकदम होलसम ट्रेनिङ, प्रडक्ट बनाउनु मात्रै होइन, प्रडक्टलाई मार्केटमा कसरी लानु। अहिले त अब डिजिटल ट्रान्सफर्मेसनले गर्दाखेरि धेरै प्रकारको टुल्सहरू छ जुन चाहिँ हामीले युज गर्नु सक्छ फ्री अफ कस्ट। सोसियल मिडियालाई कसरी एउटा आफ्नो च्यानल बनाउनु, आफ्नो प्रडक्ट्सहरू मार्केटमा लानुको लागि, त्यो सबै हामीले ह्यान्ड होल्डिङ गरेर चाहिँ ट्रेन गराउँछ। हाम्रो आइडिया चाहिँ अब जसलाई पनि हामीले ट्रेन गर्छ उहाँलाई लेबर्स पाराले ट्रेन नगरेर चाहिँ उहाँलाई चाहिँ पछि गएर चाहिँ आफ्नो एउटा माइक्रो एन्टरप्राइज सेटअप गर्नु सकोस्, त्यो प्रकारको ट्रेन गर्छ। अन्त हाम्रो जति भए पनि यहाँनिर गर्ल्सहरू हामीसँग काम जुडेको छ, उहाँहरूलाई पनि हामीले यो constantly pushing them into leadership roles, ताकि उहाँहरू प्रडक्सनबाट स्टार्ट हुन्छ होला, तर प्रडक्सनबाट निक्लेर मार्केटिङपट्टि कसरी गर्नु, कसरी सिक्नु, अकाउन्ट्समा कसलाई इन्ट्रेस्ट छ भने अकाउन्ट्सपट्टि पुस गर्छ। So basically we are upskilling them. हाम्रो एन्टायर प्रोसेसमै पुरै जो पनि हामीसँग एसोसिएटेड छ डिरेक्टली अर इन्डिरेक्टली, हामी चाहिँ चाहन्छ कि उहाँहरू फ्युचरमा गएर चाहिँ अझै they can set up their own enterprise.
तपाईँको राम्रो टर्नओभर छ एनुअल्ली भन्ने एउटा रिपोर्ट आइराखेको छ होइन? तर त्यसमा यहाँसम्म पुग्नुको लागि एउटा स्ट्रगल त भयो होइन? कति स्ट्रगल गर्नुभयो र अहिले कतिजनालाई इम्प्लोइमेन्ट दिनुभएको छ र यसको सोर्स छन् जति र मेटेरियल्सको सोर्सहरूलाई चाहिँ तपाईँले कसरी त्यसलाई चाहिँ अब एक्सेस गरिराख्नु भएको छ, कस्तो छ?
So अहिले चाहिँ हामीले मैले स्टार्ट गर्दा त 2019मा आफै एक्लै स्टार्ट गरेको किचनबाट। आज हाम्रोमा almost 20 women working directly with us. अन्त 2022मा चाहिँ इन्कर्पोरेट गर्यो। हामीले पनि, मैले पनि अब ठुलो पिक्चर हेरेर राम्रो एउटा अर्गनाइजेसन सेटअप गर्नु सक्छ भनेर एन्ड एक्सपेन्सन अफ बिजनेस 2022मा इन्कर्पोरेट गर्दा चाहिँ मेरो साथी वर्षा भनेर, उहाँ वर्षा श्रेष्ठ हो, उहाँ चाहिँ को फाउन्डर भएर आउनुभयो।
अन्त त्यहाँदेखिको चाहिँ हामी अहिले, like I said earlier, we are about 20 women. It's a growing team. We have different departments. We have HR, we have accounts, we have marketing, we have sales. So सबैको आफ्नो डिपार्टमेन्ट, एउटा स्ट्रक्चर्ड अर्गनाइजेसन चाहिँ गर्नु सकेको छ अहिलेसम्म।
होइन, अब यो तपाईँले किचनबाट सुरु गर्नुभएको होइन, र यहाँसम्म आउनुको पछाडि नि कोही बेला स्ट्रगल पनि गर्नु पऱ्यो होला होइन, टफ सिचुएसन पनि आयो होला, एक्लै थियो नि त त्यति बेला, र अहिले टिममा हुनुहुन्छ, त्यति बेला चाहिँ कस्तो लाग्छ अहिलेको तपाईँको जुन यो सक्सेसको एउटा स्टेज चाहिँ आइपुगेछ नि त, यसलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ?
हजुर, सक्सेस त हामी इन the प्रोसेसमा हो, अझै सक्सेसफुल एउटा स्टेजमा।
तर एउटा स्टेजमा त आइपुगेको छ।
हजुर, from zero to at least अहिलेको हाम्रो current valuation is close to about $3 million. अब त्यो जिरोबाट स्टार्ट गरेर almost close to about $3 million, it is a great achievement. अन्त मलाई लाग्छ त्यो चाहिँ मैले मात्रै होइन, it is the entire team, because most of the girls who are with us today are from the first batch of training, अघि तपाईँलाई भनेको जस्तै। सो I feel यो सबैको कलेक्टिभ एफर्ट हो। अन्त राम्रो लाग्छ। अब there has been struggle, it was a bootstrap business. आफैले आफ्नै जति भए पनि सेभिङ्स थियो, त्यहीँबाट सानो स्टार्ट गरेर। I think the idea and what worked out for me was I started really small. I started small, I scaled thoughtfully. त्यसले गर्दा चाहिँ त्यति इन टर्म्स अफ मोनिटरी त्यति हामीलाई प्रेसर परेन। बट जब हामी स्टेज पुग्यो, जहाँबाट मैले किचनबाट स्टुडियोमा स्टुडियो सेटअप गरेँ, त्यहाँदेखि स्टुडियोदेखिको यो युनिट हुनुको लागि चाहिँ हामीले एक्सपेन्सन, जब हामीले एक्सपेन्सन मोडमा पस्यो, त्यति बेला चाहिँ we obviously needed funds. त्यहाँदेखिको हामीले फन्ड रेज गऱ्यौँ। 2023मा we raised our first friends and family round. त्यहाँनिर mostly it is like the statement friends and family भन्दा mostly the friends and family छ, but we managed to secure FDI, हामी जापानिज इन्भेस्टर्स उहाँहरू आउनुभयो। अन्त त्यसले गर्दा चाहिँ एकदमै एउटा क्रेडिबिलिटी जस्तै पनि पायो। अन्त अब जस्ट रिसेन्टली हामीले सेकेन्ड राउन्ड पनि क्लोज गरेको छ। यो सेकेन्ड राउन्डमा चाहिँ we have a lot of American investors, at least four three institutes छ। अन्त पहिला जो फर्स्ट राउन्डमा हामीलाई जापानिजहरूले इन्भेस्ट गर्नुभएको छ, उहाँहरूले पनि रिइन्भेस्ट गरेको छ। सो
तपाईँको यो प्रडक्टलाई चाहिँ अहिले सिक्किमदेखि बाहिर कता कता चाहिँ यसलाई पठाइराख्नु भएको छ र रेस्पोन्स कस्तो छ? किनभने अभियसली राम्रै छ र नै तपाईँहरू सर्भाइभ गरिराख्नु भएको छ र डेभलप पनि गरिराख्नु भएको छ। यसलाई कस्तो छ तपाईँको अहिले ओभरसिजमा?
हाम्रो ओभरसिज त अहिले हामीले स्टार्ट गरेको छैन, बट प्यान इन्डिया चाहिँ जान्छ हाम्रो।
हजुर हजुर
We sell on various e-commerce platforms.
हजुर
हाम्रो आफ्नो वेबसाइट छ, वेबसाइटबाटै ट्राफिक, मोस्टली ट्राफिक त वेबसाइटमै हुन्छ। Other than the website, it is Amazon. अन्त जति पनि सस्टेनेबल बिजनेस प्लेटफर्म छ, यो ब्राउन लिभिङ भयो, इकोसत्व, ह्याप्पी सोल, तिनीहरू सबैमा हामी छौँ। अन्त अब we are looking onboarding with bigger platforms like Nykaa, Tata क्लिकहरू, त्यो पनि सबै प्रोसेसमै छ।
विशेष गरेर तपाईँहरूले अब लोकल हब्सलाई प्रायोरिटीको साथमा जस्तै तितेपाती, गुराँस होइन, अरू कुराहरू लगाइराख्नु भएको छ। यसको त्यो के भन्ने, अब यसको रिजल्ट कस्तो छ तपाईँको प्रडक्टको रिजल्ट? किन अरू अभियसली राम्रै छ र नै तपाईँहरू चलिराख्नु भएको छ, तर यसलाई अब तितेपातीलाई एउटा सेलिङ प्रडक्टमा कन्भर्ट गर्नुको लागि चाहिँ कस्तो समस्याहरू छ कि छैन, के कस्तो छ, यसमा के प्रब्लम थियो कि कस्तो छ?
फर्स्ट अफ अल, हामीले जहिले भए पनि सिक्किमदेखिको बाहिर आफैलाई जब रिप्रेजेन्ट गर्छ, त्यो एउटा मान्छेहरूमा एउटा के भन्छ, क्युरियोसिटी हुन्छ क्या। They find Sikkim very exotic, होइन? अन्त यो फर्स्ट सर्टिफाइड स्टेट हुनु कारणले गर्दा पनि lot of product, they believe in the product. अन्त in terms of our product, हामीले हर्ब्स एन्ड प्लान्ट्स युज गरेको कारण चाहिँ हाम्रो जुन चाहिँ हिमालयन रिजन छ, त्यहाँ त्यसमा इमेन्स पोटेन्सियल छ। कति I think right now हामीले 1% पनि ट्याप गरेको छैन कि। हामीले जस्ट बेसिक लाइक तितेपाती तपाईँहरूले देखिरहनु भएको, गुराँस सिजनमा फुलिरहन्छ, ओरेन्ज पिल, हाम्रो जङ्गुको जुन चाहिँ ओरेन्जेस छ, लाइक बेस्ट ओरेन्जेस, कहीँ पनि इन्डियामा खोज त्यस्तो ओरेन्ज पाउँदैन। So we just tapping into like whatever resources are easily accessible, like tea. हाम्रो साथी हुनुहुन्छ बर्मियाक, उहाँले बर्मियाक टी एस्टेट रन गर्छ। उहाँकोबाट हामी कफी र ग्रिन टी सस गर्छ, अन्त त्यसकै प्रडक्टहरू बनाउँछ, होइन? तर हामीले recently we had a very fruitful meeting with माथि जिबी पन्त उयोसँग, इन्स्टिट्युटसँग।
इन्स्टिट्युट।
उहाँहरूले हामीलाई हेल्प गरिदिनु अब एउटा प्लानिङ भएको छ। उहाँहरूले रिसर्च गरिदिने प्लान छ। उहाँहरूले आइडिया पनि दियो, यो मात्रै होइन, अझै धेरै प्लान्ट्सहरू छ जुन चाहिँ हामीले स्किन केयरमा एकदमै बेनिफिसियल हो, युज गर्नु सक्छ भनेर। So our formulation, I would say, is very simple. It's just ordinary lotion or oil or cream, but with infusion of traditional herbs and plants.
र तपाईँहरूले विशेष गरी यङ हुनुहुन्छ, तपाईँको टिममा पनि गर्ल्सहरू यङ छ होइन, र अब यङहरू जो चाहिँ अहिले फेरि विशेष गरेर they are running after government job and easy त्यो मनीको पछाडि कुदिरहेको बेलामा यो जुन तपाईँको स्ट्रगलले जुन सक्सेस पाएको छ नि, यसलाई कसरी सेयर गर्दै उनीहरूलाई चाहिँ अलिकति इन्सपायर हुने केही कुरा भनिदिनुहोस् न।
अब गभर्मेन्टमा the very limited jobs होइन, अन्त अहिले त I feel entrepreneurship is the only answer. अनि हामीले पनि we associate, collaborate with lot of universities and schools, because I feel चाहिँ मलाई जहाँसम्म लाग्छ कि चेन्ज चाहिँ त्यही लेभलमै हुनसक्छ, to make them more aware of the other options. Doctor, engineer, teacher मात्रै अप्सन होइन, आफै एउटा केही स्टार्ट गरेर, and you need not travel out of your home or आफ्नै वरिपरि हेरेर के के अपर्च्युनिटिज हुन्छ। I think अहिले झन् the kind of support that we get from the government, हाम्रो सिएम सर उहाँले अन्टरप्रेनरसिपलाई लिएर यति साह्रो पुस गर्नुहुन्छ, त्यो हेरी त अहिले त I think for entrepreneurs, अहिलेको coming age entrepreneurs, they have, I think they are entering into a fantastic space जहाँनिर सपोर्ट गभर्मेन्टकोबाट सपोर्ट पाइरहेको छ। There are lots of schemes and benefits that can be tapped into. Capital छैन भनेर कहिले पनि हुँदैन क्या। क्यापिटल छैन भनेर कतिले भन्छ, क्यापिटल छैन, बिजनेस स्टार्ट गर्नु सक्दैन, but that is, I don't think that is an excuse anymore. तपाईँलाई गर्नु चाह्यो भने there are different schemes that you can tap into. So I think अहिलेको आउने entrepreneurs are in an absolutely great space जहाँ opportunities are coming from all direction.
र हामीसित हुनुहुन्थ्यो रिग्जिन छोडेन भुटिया, जसले चाहिँ 2019देखि एउटा उद्यमीको रूपमा काम गरिराख्नु भएको छ र सबैको लागि एउटा प्रेरणा पनि छ र हामीसित साथ रहिदिनु भएकोमा धन्यवाद।
Thank you.
Thank you.